अब सम्पूर्ण समाचार एकै ठाउँमा, हातमा समाचार साथमा।
तपाईँ आफै पनि एउटा कुनै टाइममा अर्थ राज्य मन्त्री हुनुहुन्थ्यो, जुन बेला तपाईँले बाफिया अथवा कोअपरेटिभ एक्ट लगायतको क्षेत्रमा काम पनि गर्नुभयो। आज आएर हेऱ्यो भने हाम्रो अर्थतन्त्र त एक किसिमको ऋणको पासोमा मात्रै छ, एकदमै ठुलो डेप्थ छ। एक किसिमले सरकारी ठगीले देशै थला परिरहेको छ। दिनभरि त्यो पसल रुँगेर घर पाल्ने मान्छेहरूको हालत छ, होइन? विदेशी ऋण अथवा अनुदान यति धेरै छ कि कहिले कहिले त लाग्छ कि हाम्रो सार्वभौमिकता नै बन्दगी राखिरहेछौँ कि जस्तो। एक हिसाबले अर्को एमसिसी र बिआरआईको त्यो अहिलेसम्मको खिचातानी, राजनीति गर्ने मान्छेहरूको त्यो बोली व्यवहार टिप्पणीहरू सुन्दाखेरि पनि विचित्र लाग्छ। के के एडभाइस छ आर्थिक रूपमा?
अब
दुई ढुङ्गा बिचको तरुल भन्छौँ हामी,
एक दुईवटा कुरा यो एक किसिमको गलत न्यारेटिभ एउटा बनिएको छ ऋणको बारे। नेपालमा अति धेरै ऋण छ भन्ने कुरो यो गलत हो। अरू देश हेरी नेपालको ऋण आजको दिन केही महिना अगाडि 62% थियो, 62% अफ the GDP. अहिले यो गएर 65% जति भयो होला। यो तुलनात्मक रूपमा धेरै होइन, तर हाम्रो होइन,
होइन? जिडिपीसँग कम्पेयर गर्दाखेरि पनि होइन,
यो लोवर साइडमै हो, एभरेज पनि होइन, लोवर साइडमै हो। तर प्रब्लम के छ भने हामीले कतिपय ऋणहरू लिँदाखेरि हामीले अनप्रोडक्टिभ सेक्टरमा हालिदिएको छौँ अथवा productive sector which is become unproductive. For example Pokhara airport, Bhairahawa airport, होइन।
विकास खर्चै हुँदैन कति त।
त्यसैले हामीले ऋण हाम्रो धेरै होइन, तर हामीले यो अनप्रोडक्टिभ सेक्टरमा यो ऋण हालिदिइसकेपछि ऋण तिर्न चाहिँ हामीलाई समस्या परेको छ। ऋण तिर्न हामीले फेरि ऋण लिनुपर्ने परिस्थिति छ।
त्यो सेक्टर अनप्रोडक्टिभ थियो कि हामीले त्यसलाई युटिलाइज नगरेको?
त्यसैले यो होइन, कतिपय अब यो 74 पछि हामीले त्यति बेला नेकपाको सरकार थियो, त्यति बेला धेरै ऋणबाट लिएको पैसाहरू पूर्वाधार, अनप्रोडक्टिभ पूर्वाधार जस्तै भ्यू टावर, भवन संरचनामा गयो। भवन बनाइसकेपछि it's not very productive. हामीले तपाईँको जलस्रोत, सडक, खानेपानी, त्यसले चाहिँ हामीलाई इन्कम जेनेरेट गर्छ। त्यसैले हाम्रो ऋणको साइज से 65-66% of the GDP भने धेरै ठुलो होइन, तर यो चाहिँ अलिकति अनप्रोडक्टिभ सेक्टरमा गएर ऋण तिर्न हामीलाई गाह्रो परिरहेछ।
ठिक हुन्छ हुन्छ, ठिक छ। त एडभाइस के छ तपाईँको सरकारलाई आर्थिक रूपमा पूर्व अर्थमन्त्रीको हिसाबले?
अब अहिले दुई तिनवटा कुरा गर्नुपर्छ। एउटा पहिलो कुरा त हाम्रो तपाईँले भने जस्तै पूर्वाधारको खर्च गर्न हामीले सकिरहेको छैनौँ, सरकारको पैसा मार्केटमा जान सकिरहेको छैन। एउटा सरकारको पैसा पनि हामीले मार्केटमा फ्लो गर्न सक्यो भने स्लोली यसले पिकअप गर्छ। अर्को कुरा भने सहकारीको। अब सहकारीको कुरा गर्ने बित्तिकै हामीले रवि लामिछानेलाई लखेट्यो भन्छौँ, त्यो होइन। सहकारीको कारणले ग्रामीण रुरल इकोनोमी र स्मल स्केल इकोनोमीमा अत्यन्तै ठुलो असर पारेको छ। र हाम्रो डुइङ बिजनेस नेपालमा तपाईँको यो 3-4 वर्ष 5 वर्ष अगाडि के थियो भने कुनै पनि एउटा पहाडको सदरमुकाममा अथवा कुनै एउटा गाउँमा कुनै एउटा व्यवसाय चलाइरह एउटा युवाले अलिकति लिक्विडिटी चाहियो भने उसले आफ्नो सहकारीमा जान्थ्यो, 3 महिनाको निम्ति, 6 महिना, 9 महिनाको निम्ति त्यो फन्ड्स लिएर त्यसले उसको बिजनेसमा हाल्थ्यो। तर अहिले त्यो बाटो क्लोज भएको कारणले धेरै कोभिडमा र त्यो पछि धेरै स्मल स्केल इन्डस्ट्रीहरू बन्द भयो। तेस्रो कुरा, अहिले हामीसँग ब्याङ्कमा पैसा छ। अहिले हाम्रो तपाईँको ऋण नै 6%, 6.2% छ। त्यो भएको कारण किन हो भने हामीसँग धेरै पैसा छ, कोहीले खर्चै गर्न चाहेको छैन। त्यसैले सरकारले अर्को कुरा के गर्नुपर्छ भने व्यापारीहरूमा, अहिले विदेशीको कुरा गर्छौँ, विदेशीलाई छोडिदिउँ, विदेशी लगानी स्वदेशी लगानीकर्ताहरू मोबिलाइज नभइकन विदेशी आउँदैन हेर्नुहोस्। त्यसैले स्वदेशी व्यापारीहरूलाई पनि उनीहरूको पनि कन्फिडेन्स ग्रो गर्नको निम्ति एक किसिमको स्टेबिलिटी चाहिँ दिनुपर्छ। पोलिटिकल स्टेबिलिटी होइन, पोलिसी स्टेबिलिटी।
ओके,
त्यसैले हामीले पनि अघि पनि मैले भनिहालेँ, आर्थिक अर्थतन्त्रमा कतिपय इस्युहरू रासोप र हाम्रो एउटै इस्यु छ। त्यसैले प्रोग्राम, त्यसैले कुनै पनि ट्याक्स सिस्टम अथवा कुनै पनि पोलिसीहरूको स्टेबिलिटी दिनको निम्ति हामीलाई पनि सरकारले कन्फिडेन्समा लिएर अपोजिसन पार्टीले पनि यसलाई समर्थन गर्यो भने अर्को 10 वर्षसम्म यो पोलिसी इन्ट्याक्ट हुन्छ र हाम्रो बिजनेस प्लान बन्न सक्छौँ भनेर हामीले सरकारलाई त्यहाँ पनि सहयोग।
ठिक छ, ठिक छ, ओके ओके।